एयरपोर्ट जाँदैछौँ। आज एयरपोर्टबाट आउँदैछ अनि अहिले हामी गाडी कुरेर बसिरहेछौँ है त। यहाँ साढ भाइ होइन। अब हामी बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी अपडेट दिँदै जानेछु। अहिले हामी ठ्याक्कै सानो भर्याङमा यहाँ गाडी कुरेर बसिरहेछौँ। अहिले यहाँ बालाजु बस पार्कमा चाहिँ एकदम निकै नै गाडी चापाचाप छ, जाम छ पुरै। अहिले बालाजु बस पार्कमा हामी एकदम जाममा फसिरहेछौँ। हेरौँ जाम कुन बेला खुल्छ, वेटिङमा बसिरहेछौँ। अहिले बालाजुमा आधा घन्टा जति जाम भइसक्यो, अहिले बल्ल खुलेको छ। यो अस्ति आन्दोलनमा जुन यो गाडीहरू जलाएको यहाँनिर ल्याएर राखेको रहेछ।
हेलो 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 हेलो, माथि त्यो केटाहरू भागिरहेको समात्नु त। माथि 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 चोकतिर चार पाँचजना हो, माथि हो चोकतिर समात्नु नि छिटो।
गीत
आउँदैछ चार पाँचजना केटाहरू चोकतिर माथि।
गल्ली गल्लीमा हल्ली हल्ली हिँड्ने मेरो सौदाका लागि, जसलाई समाजले भन्दछ हाउडेको हुल।
हजुर।
त्यो हुललाई 9 छ भने 10 बनाउन, उनलाई 100 छ भने 100 बनाउन म पनि पर्दछु है। जुन ठाउँमा जन्मे त्यही ठाउँमा हुर्के, सडक माथिमा खुर्के, फुलदाईको औकातमा म त सानो पुर्के। सङ्गत तपाईँको लाग्थ्यो रमाइलो, बुढा आमाको हामी एउटै साके भाइ हो। तपाईँ जस्तो दाइ पाउनु हामीलाई बधाई हो। लप्चा गर्दै टोलमा खुनपानीको झोल्का, एकेको डर बोल्न थप सधैँ तयार थियो खुकुरीको खोलमा। जङ्सन हाम्रो रड्डी बेलुका कान्छीको भट्टी, भोलि 5 स्टार टेन्डर पैसाको गड्डी त कहिले भात बासी हातमा हात।
अहिले हामी एयरपोर्टमा कुरिरहेछौँ शम्भुलाई। ऊ प्लेन ल्यान्डिङ त भइसक्यो, तर ऊ लगेज लिनको लागि वेटिङमा होला। हामी यहाँ बाहिर कुरिरहेछौँ है त। शम्भुलाई लिनको लागि अहिले प्रकाश भाइ र म यहाँ बाहिर एयरपोर्टमा वेटिङमा बसिरहेछौँ। अहिले हामी यहाँ एयरपोर्टमा कुरिरहेछौँ शम्भुलाई लिनको लागि। यस्तो भयङ्कर पानी परेको छ कि अब के भन्नु, पुरै एयरपोर्ट नै यस्तो खतरा पानी परेको छ कि ऊ चाहिँ आइसक्यो आउनु चाहिँ, तर ऊ भित्रै नै होला। यहाँ पुरा मान्छे चाहिँ कुरेर बसिरहेको छन्।
ल त फाइनली अहिले हामी घर आइपुगिसक्यौँ। पानी निकै बेर 1.5 घन्टा जति एयरपोर्टमा अन्धधुन्द पानी पऱ्यो। त्यस पश्चात नि अब हामी त्यहाँनिर निकै बेर कुर्यौँ, कुर्दा कुर्दा अहिले हामी ठ्याक्कै घर आइपुगिसक्यौँ। यो भतिजले ल्याएको दाइको छोरो, साठ दाइको छोरो ले ल्याएको सामान भयो। त्यही हो, अब अहिले घर आइपुग्यौँ। अहिले हामी ठ्याक्कै 7 बजीतिर घर आइपुगेका थियौँ। अब म तपाईँहरूलाई मेरो साठ दाइको छोरो अर्थात् मेरो छोरोलाई म तपाईँहरूलाई माथि बसिरहेको छ, ऊ अहिले थकाइले म तपाईँलाई त्यहाँ लिएर गएँ है त। ल मेरो साठ दाइको छोरो भर्खर आइपुगेको छ। बिचरा उसलाई एकदम थकाइ लागेको छ, प्लेनको अब यात्रामा गाह्रो भइरह होला। बाबु आइ भन्ने। ल त खासै स्पेसली यो भिडियोमा खास त्यस्तो केही पनि थिएन, सानो एउटा अपडेट। अब आज भनौँ न अब एयरपोर्ट गएको थिएँ छोरोलाई लिनको लागि। अहिले अब यहाँ सानी एकदम मजाले मस्त खेलिरहेछ। सानी हुन्थ्यो ल, हाँस्यो हाँस्यो, ल नाची गरी छोरी नाची गरी भन्थ्यो, हाँसेको। ओहो ल ल त यही थियो भिडियो। म यो भिडियोबाट अहिलेलाई बिदा लिन चाहन्छु। फेरि पनि तपाईँहरूलाई अर्को भिडियोमा छिटोभन्दा छिटो लिएर आउनेवाला छु भन्दै यो भिडियोबाट अहिलेलाई छुटौँ। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला भन्दै यो दसैँको शुभकामना सबैजना जो जति मेरो भ्युवर्सहरू हुनुहुन्छ, मेरो दर्शकहरू हुनुहुन्छ, मेरो सबै थोक नै तपाईँहरू हुनुहुन्छ भन्दै अहिलेलाई यो भिडियोबाट म छुट्टिन चाहेँ। ल त बाई बाई। ल बाई भन्दै बाबु, बाई भन्दै कान्छु। ओके।